पनि बोल्दिनिस्? सरहरूले तँलाई कलेजमा समेत सोधिराख्नुहुन्छ। घरबाट फोन आउँदा पनि उठाउँदिनिस् रे। आफ्नो यस्तो हालत बनाएकी छस्। हेर त, रुँदा रुँदै आँखा पनि सुन्निसकेको छ। खासमा तँलाई के भएको छ भन त?
केही भएको छैन। तँ जा माया, म भोलि कलेजमा आउँछु।
खासमा तँलाई के भएको छ भन त? तैँले मसँग केही कुरा लुकाउँदैछस्।
भन्नलाई के नै बाँकी छ र? सुनाउनलाई के नै घटना घटेको छ र? म ठिक छु, तँ जा।
मनमा पीडा लुकाएर बस्नुहुन्न, भन्न। म पनि त तेरो साथी हो। मन हलुका हुन्छ।
के भयो प्रीति, सन्चो छैन?
हल्का रुगा लागेको छ।
लो यो खाऊ, ठिक हुन्छ।
मलाई खोकी नि लागेको छ। ल कहाँ हिँडेको? मलाई कोरोना नै लागे जस्तो गरेर डराएर हिँड्यौ त।
नै, म त खोकीको औषधि लिन जान लाग्यो।
पागल, मैले मजाक पो गरेको। अनि तिम्रो साथी खै त?
छैन, गर्लफ्रेन्ड भेट्न गएको छ।
अनि तिमी गएनौ त गर्लफ्रेन्ड भेट्न?
भेटिराखेको छु, तर उसले बुझ्दैन मनको कुरा।
खै उसको फोटो छैन? देखाउ न, म पनि हेर्छु।
फोटोमा किन हेर्छौ, घरमा गएर ऐना हेर न।
तिमीले भन्न खोजेको चाहिँ के?
सरी।
सरी? के को सरी? हँ, के सोचेको हो तिमीले मलाई? त्यस्तो केही नसोच है, भनिदिएको छु। ए साँच्ची तिमी फोटोग्राफर भनेको होइन? मेरो पनि खिच्देऊ न एउटा फोटो।
रहर त मेरो जिन्दगीभर तिम्रै फोटो खिचेर बस्ने हो, तर तिमीले बुझ्दिनौ मेरो मनको कुरा। मनको कुरा भन्दैन भने बुझ्न सक्ने भए आज मेरो क्यामेरामा सबै तिम्रै मात्र तस्बिर हुन्थ्यो होला।
के हो, एउटा फोटो खिचिदेऊ भनेको त यति धेरै सोच्यौ त। भयो, फोटो खिचिदिनु पर्दैन। ओके, म गएको ल, बाई।
अनि आज भन्न सक्छस् त मनको कुरा उसलाई, कि हिजो जस्तो फर्किने हो?
माया त उसको धेरै लाग्छ, यी आँखाले पनि बारम्बार उसलाई नै खोजिरहन्छ, तर साला मन नजिक परेपछि किन डराउँछ डराउँछ भन्नै सक्दिनँ, बोली नै फुट्दैन। आज त भन्छु भन्छु।
हेर, आज पनि भनिनस् भने म कहिले तँसँग भेट्न आउँदा पनि आउँदिनँ, मेरो अरू पनि काम हुन्छ।
फर्सी लिएको खान्छौ?
गोलबेडा रहेछ। कति रुपियाँ किलो छ?
म तिमीलाई तरकारी बेच्ने जस्तो देखिन्छु? चाहिएको भए पसलमा गएर सोध न।
सरी, तिमीले त हो जिस्किन सुरु गरेको। आफै गोलबेडालाई फर्सी भनिदिने।
अनि म जिस्की भन्दैमा जिस्किहाल्नुपर्छ त? ल ल म गएको, ढिला भएको छ।
हे भगवान्, प्लिज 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 एकचोटि त हेरिदेऊ प्लिज।
ए साँच्चै तिम्रो घर पाल्पा रामपुर होइन?
यति छिटै भुल्यौ र?
सबै कुरा याद गर्नलाई तिमी मेरो बोयफ्रेन्ड हो र?
मैले बनाउन खोजेको त्यही त हो नि, तर तिमीले बुझिनौ मेरो मनको फिलिङ्सलाई।
आज त घरमै आएछौ, बाटोमा हेरेर मात्र चित्त बुझेन क्या हो?
हेर्न त मन लाग्छ नि, तर के गर्ने, आँखाले खोजेको र मनले रोजेको सबै कुरा कहाँ पाइन्छ र?
तिमीलाई यस्तो कुरा गर्न पनि आउँछ? हेर्दा त सोझो देखिन्छौ त, त्यसैमाथि यस्तो लजालु।
म लजालु छु भन्ने कसरी थाहा पायो नि?
किन तिमीले मात्र मेरो बारेमा जान्नुपर्छ भन्नु छ र? मैले जान्नु हुँदैन तिम्रो बारेमा?
किन मेरो बारेमा पनि केही जान्ने फुर्सद छ र तिमीलाई?
किन म त्यति स्वार्थी देखिन्छु र?
खै मलाई के थाहा, सबैको मन पर्न कहाँ सकिन्छ र?
ए आज यति टाढाको बनाइदिएको मलाई, सधैँ त फलो गर्थ्यौ त मेरै।
भयो, छाड्दै यो टपिक। म त फोटोसुटको लागि जाउँ भन्न आएको।
ओ रियली? फेरि तिम्रो गर्लफ्रेन्डले शङ्का गर्ला नि।
मैले उसैलाई त जाम भन्दैछु फोटोसुटको लागि।
के भन्यौ? अलि बुझिने तरिकाले भन न।
मैले त बुझिने गरी नै भनेको छु, तर नबुझी जस्तो गर्नेलाई बुझाउन गाह्रो हुने रहेछ।
पागल, यहाँभन्दा बुझ्नु पर्दैन। सबै कुरा मुखले भनेको राम्रो हुँदैन, अलिअलि आँखाको इसारा नै बुझ्नुपर्छ।
I will try.
ल ल म रेडी भएर आउँछु, बस्दै गर।
हस्।
कति माया गर्छौ है मलाई। मैले पनि तिमीलाई भन्नै सकेको छैन, जसरी तिमीले भन्न सकेको छैनौ। मलाई पनि तिमी पहिलोचोटि देख्ने बित्तिकै मन परेको थियो, तर के गर्ने, मलाई पनि तिमीलाई भन्ने हिम्मतै आएको छैन। यो आजको दिन मेरो लागि खास दिन हो, किनकि आजको दिन पुरै दिन तिमीसँग बिताउनु भएको छ।
ए हेलो, किन टोलाएको?
यत्तिकै तिमीले मलाई यो फोटो कहिले दिन्छौ?
तिमी जहिले भन्छौ त्यही दिन दिन्छु।
भोलि देऊ न। मैले पनि तिमीलाई केही दिनु छ, जुन कुरा तिमीलाई पहिले नै दिन चाहन्थेँ।
के दिन लाएर त्यस्तो भन न, फेरि मलाई त रातभरि निद्रा लाग्दैन।
भोलि नै भनौँला। अहिले म गएको, बाई।